बुद्धका यी भनाइ सुन्नेहरू कहिल्यै दुखी हुँदैनन्। जीवनमा दुःख, चिन्ता, डर र निराशा आउने कुरा स्वाभाविक हो। हरेक मानिस कुनै न कुनै समयमा मानसिक पीडाबाट गुज्रिन्छ। कहिले सम्बन्ध बिग्रिन्छ, कहिले सपनाहरू टुट्छन्, कहिले भविष्य अनिश्चित देखिन्छ। यस्तो अवस्थामा मानिसले आफूलाई कमजोर, एक्लो र दिशाहीन महसुस गर्छ। तर यस्तै अन्धकारमय क्षणहरूमा प्रकाश जस्तै देखा पर्छन् महान गुरु गौतम बुद्धका अमूल्य भनाइहरू। बुद्धका शिक्षाहरू केवल शब्द होइनन्, ती जीवनलाई परिवर्तन गर्ने शक्ति हुन्। जसले यी भनाइहरूलाई बुझ्छ र जीवनमा अपनाउँछ, ऊ भित्रैबाट बलियो, शान्त र स्थिर बन्छ। त्यसैले भनिन्छ, बुद्धका यी भनाइ सुन्नेहरू कहिल्यै दुखी हुँदैनन्। दुःखको वास्तविक कारण बुझ। बुद्धले सबैभन्दा पहिले दुःखको जड पत्ता लगाउनुभयो। उहाँले भन्नुभयो, दुःखको कारण बाहिरी संसार होइन, हाम्रो मनको अवस्था हो। हामी प्राय सोच्दछौँ, मेरो जीवन यस्तो भयो त्यसैले म दुखी छु, उसले यस्तो गर्यो त्यसैले म पीडित छु। तर बुद्धको दृष्टिकोण फरक छ। उहाँले सिकाउनुभयो कि दुःख बाहिरी घटनाबाट होइन, हाम्रो प्रतिक्रिया अर्थात् रियाक्सनबाट उत्पन्न हुन्छ। यदि हामीले आफ्नो सोच र प्रतिक्रिया बदल्यौं भने दुःख पनि घट्न थाल्छ। वर्तमानमा बाँच, शान्तिको ढोका। बुद्धको एक अत्यन्त शक्तिशाली भनाइ छ, अतीत गइसकेको छ, भविष्य आएको छैन, केवल वर्तमान नै सत्य हो। हामी प्राय अतीतमा अड्किन्छौँ, मैले यस्तो नगरेको भए राम्रो हुन्थ्यो, वा भविष्यको चिन्तामा डुब्छौँ, के हुन्छ। यी दुवै कुराले मनलाई अशान्त बनाउँछ। तर जब हामी वर्तमानमा बाँच्न सिक्छौँ, अहिले के भइरहेको छ त्यसमा ध्यान दिन्छौँ, तब मन शान्त हुन्छ। यही नै बुद्धको ध्यान अर्थात् मेडिटेसनको आधार हो। मनलाई जित, सबै जित। बुद्धले भन्नुभएको छ, आफ्नो मनलाई जित्नु सबैभन्दा ठूलो विजय हो। हामी बाहिरी संसारसँग लड्छौँ, प्रतिस्पर्धा, समस्या, परिस्थितिहरू, तर साँचो युद्ध हाम्रो भित्रै हुन्छ। डर, क्रोध, लोभ, ईर्ष्या, यदि हामीले यी भावनाहरूलाई नियन्त्रण गर्न सक्यौँ भने हामी साँचो रूपमा स्वतन्त्र हुन्छौँ। आसक्ति छोड, स्वतन्त्रता पाऊ। दुःखको ठूलो कारण हो आसक्ति अर्थात् अट्याचमेन्ट। मानिससँग अत्यधिक जोडिनु, वस्तुमा निर्भर हुनु, अपेक्षामा अड्किनु। जब यी कुरा परिवर्तन हुन्छन् वा हराउँछन्, हामी पीडित हुन्छौँ। बुद्धले सिकाउनुभयो कि आसक्ति नै दुःखको जड हो। जब हामी आसक्ति कम गर्छौँ, तब मन स्वतन्त्र हुन्छ। यसले हामीलाई हल्का र शान्त बनाउँछ। सन्तोष, साँचो खुशी। आजको संसारमा मानिसहरू सधैँ अझ बढी चाहन्छन्, अझ पैसा, अझ सफलता, अझ मान, तर यो चाहना कहिल्यै पूरा हुँदैन। बुद्धले सिकाउनुभयो, सन्तोषी मानिस नै साँचो धनी हो। जब हामी जे छ त्यसमा खुसी हुन।
बुद्धले दुःखलाई जीवनको अपरिहार्य सत्यका रूपमा देखाउनुभयो। उहाँको पहिलो उपदेश धम्मचक्र प्रवर्तन मै यस तथ्यलाई स्पष्ट रूपमा प्रस्तुत गरिएको छ। जीवनमा दुःख आउँछ, तर त्यसको कारण हाम्रो आसक्ति, इच्छाहरू र अज्ञानतामा निहित छ। धेरै मानिसहरू सोच्छन् कि दुःख बाहिरका कारणहरूले हुन्छ, जस्तै असफलता, प्रेममा धोका, रोग वा आर्थिक समस्या। तर बुद्धले सिकाउनुभयो, दुःख बाहिरको घटना होइन, यो हाम्रो प्रतिक्रिया र सोचको परिणाम हो। यसको अर्थ हो, यदि हामीले मनलाई स्थिर राख्न सक्यौं भने ती घटनाहरूले हामीलाई असर गर्न सक्दैनन्। बुद्धका शिक्षाले हामीलाई सिकाउँछ कि दुःखको जड बुझ्न आवश्यक छ, ताकि हामी त्यसलाई कहिल्यै अतिक्रमण गर्न नदियौं। मनको प्रशिक्षण। बुद्धका अनुसार मन नै दुःख र शान्तिको मुख्य स्रोत हो। उहाँले भन्नुभयो, मन नै सबै कुराको कारण हो। यदि हामी आफ्नो मनलाई अनुशासित गर्न सक्दछौँ भने हामीलाई दुःखले कहिल्यै नियन्त्रण गर्न सक्दैन। मन प्रशिक्षित गर्न बुद्धले ध्यान र सचेतनशीलता अभ्यास गर्न सुझाउनुभयो। जब हामी आफ्नो विचारलाई नियन्त्रित गर्दैछौँ र अनावश्यक चिन्ता रोक्दैछौँ, तब मन स्थिर हुन्छ। ध्यानका साधारण अभ्यासहरूमा समावेश छन् शान्त ठाउँमा बसेर आँखाहरू बन्द गर्नु, श्वास प्रश्वासमा ध्यान दिनु, विचारहरू आउँछन् भनेर हेर्नु, तर तिनमा नफस्नु। यी अभ्यासहरूले मानसिक स्पष्टता दिन्छ र चिन्ता स्वतः कम हुन्छ। वर्तमान क्षणमा बाँच्नु। बुद्धको एकदमै शक्तिशाली शिक्षाहरूमध्ये एक हो, अतीत भइसकेको छ, भविष्य आएको छैन, केवल वर्तमान क्षण वास्तविक छ। हामी धेरै समय अतीतको पछुतो वा भविष्यको डरमा बिताउँछौँ। अतीत, मैले यो नगरेको भए राम्रो हुन्थ्यो।
भविष्य, यदि यस्तो भयो भने के हुन्छ? यी विचारहरूले मानसिक तनाव सृजना गर्छन्। बुद्धले सिकाउनुभयो, यदि हामी वर्तमान क्षणमा पूर्ण रूपमा बाँच्न सक्छौँ भने चिन्ता र दुःख स्वतः कम हुन्छ। वर्तमानमा बाँच्नु भनेको केवल सास लिनु, भावनालाई महसुस गर्नु र आफ्नो काममा ध्यान दिनु हो। आसक्ति कम गर्नु। दुःखको अर्को मुख्य कारण हो आसक्ति, अट्याचमेन्ट। हामी धेरै कुरामा अत्यधिक जोडिन्छौँ, पैसा, सम्पत्ति, सम्बन्ध, सफलता। जब यी कुरा परिवर्तन हुन्छन् वा हराउँछन्, हामी पीडित हुन्छौँ। बुद्धले सिकाउनुभयो, आसक्तिलाई घटाउँ, स्वतन्त्र बन। जब हामी आफ्नो इच्छाहरूमा नियन्त्रण राख्दछौँ र बाहिरी वस्तुहरूमा अत्यधिक निर्भर हुँदैनौँ, तब हाम्रो मन हल्का र स्वतन्त्र हुन्छ। सन्तोषी बन्ने कला। आजको संसारमा मानिसहरू प्राय अझ बढी चाहन्छन्, अझ धेरै पैसा, अझ ठूलो सफलता, अझ बढी मान। तर बुद्धले सिकाउनुभयो, सन्तोषी मानिस नै साँचो धनी हो। सन्तोषले मानसिक शान्ति ल्याउँछ। हामी जे छ त्यसमा खुशी हुन सिक्छौँ भने दुःख स्वतः कम हुन्छ। सन्तोष र आभारीपन अभ्यास गर्नु बुद्धका शिक्षा अनुसार अत्यन्त महत्त्वपूर्ण छ। प्रत्येक दिनका साना खुशीहरूलाई महसुस गर्नु जीवनलाई मूल्यवान बनाउँछ। सकारात्मक सोचको शक्ति। बुद्धले भन्नुभयो, तिमी जे सोच्दछौ त्यही बन्छौ। यदि हामी सधैँ नकारात्मक सोचमा रहन्छौँ भने जीवन तनावपूर्ण हुन्छ। तर सकारात्मक सोच अपनाउँदा मन हल्का हुन्छ, समस्या समाधान स्पष्ट देखिन्छ, ऊर्जा र उत्साह बढ्छ। सकारात्मक सोच केवल आत्मविश्वास बढाउँदैन, तर मानसिक शक्ति र स्थिरता पनि दिन्छ। क्षमा र प्रेम। चिन्ताको अर्को ठूलो कारण हो घृणा र रिस। जब हामी अरूलाई चोट पुर्याउँछौँ वा अरूले हामीलाई चोट पुर्याउँछ भन्ने सोचमा रिसाउँछौँ, हाम्रो मन भारी हुन्छ। बुद्धले भन्नुभयो, घृणाले घृणा कहिल्यै समाप्त हुँदैन, प्रेम र करुणाले मात्र हुन्छ। क्षमा गर्नु भनेको अरूलाई होइन, आफ्नो मनलाई शान्त बनाउनु हो। प्रेम र करुणा फैलाउँदा हाम्रो मन हल्का र उज्यालो हुन्छ। धैर्य, कठिन परिस्थितिमा बल। जीवनमा सबै कुरा तुरुन्त मिल्दैन। समस्या आउँछन्, चुनौतीहरू देखा पर्छन्। तर बुद्धले सिकाउनुभयो, धैर्य राख्ने मानिस कहिले।